Hearts beat to the city streets. We began to feel the fire.
Video बनाउनुभन्दा अगाडि नै यसरी पसिना खलखल आउँछ हो, तर पनि सनामित लेप्चाले भिडियो बनाउनु चाहिँ छोड्दैन हो। Anyways, hi guys, what's up, hello, नमस्ते, welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी पनि सन्चै छौँ है। So I'm here again with my another short video. So आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग मेरो मिन्त्रा पार्सलको चाहिँ अनबक्सिङ गर्नेवाला छु है। आज छुट्टी, मोहरम हो कि के हो आज, होइन? अनि आज चाहिँ अलिकति भए पनि प्रपरवाला अनबक्सिङ भिडियो हुन्छ, नभए त सधैँ पुकुसँग झ्याउ झ्याउ ह्याउ ह्याउ गर्दै सिटी लाग्दै अनबक्स गर्छु। आज चाहिँ छुट्टी, डोजाङ छ, नानी सुताइओरी चाहिँ त्यहाँदेखि चाहिँ I thought of making this small video है। सो यो चाहिँ अस्तिदेखिको आएको होइन, अनि सुरु गरौँ यसबाट है त। सो यसमा चाहिँ मैले बिर्सिसक्यो मैले खासमा के के चाहिँ मगाएको छु भनेर। मेरो माइक त अनै छ होला नि है। हो, यति साह्रो गरम छ, यति साह्रो गरम छ, फेरि के भन्नु, पसिना त देखिहाल्नु भयो होला, मेरो अनुहारमा टिलटिल टल्किरहेको छ हो। हेर्नु न है। या, यो चाहिँ हो मेरो घरमा बस्नुको लागि चाहिँ मैले दुईवटा सर्ट्स मगाएको थिएँ नि त होइन। अहिले यो त के ला, कटन होइन क्या हौ, यो त चिप्लो चिप्लो खाले पो छ त हौ, कटनै ल्याएको थिएँ त हौ। ओहो, ओ ओ ओ ओ, this is not cotton. यसमा त अन्त कटनै लेखेको थियो त हौ, कि मैले नजानेको चिनेको कटन? मैले सधैँ लाउने ब्रान्डको नै हो, अनि त्यसको कटन त अर्कै खाले हुन्छ। यो त अलिक, अह, यो त चिप्लो रहेछ नि, यो त पोल्ने खाले रहेछ ला। यो अस्ति कहिले आएको होला, यसको उयो छ कि छैन, रिटर्न डेट गयो कि गएन। अह, चिप्लो रहेछ नि हौ, चिप्लो खाले क्या। यो त हुँदैन भई, सक्दिनँ। मलाई चाहिँ त्यो कटन क्या लुगावाला हुन्छ नि, त्यस्तो खाले लाउँछु नि त। त्यही ब्रान्डको मैले यसकै मात्रै कति 2-3 वर्ष भइसक्यो यही ब्रान्डको मात्रै लगाएको लगाएको। कि चाहिँ यो मैले फिल नगर्नु सकेको, अहिले डोजाङलाई सोध्नुपर्छ हो। सो राम्रो चाहिँ राम्रो छ स्टाइल। धर्केमा यसपालि चाहिँ लु त पुतली सुतली बेसी भयो भनेर धर्केमा मगाइदिएको त फर्स्टमै डिसपोइन्ट पो भयो त म। तर होइन, यो कटनै होला, अहिले लगाएर फिल गरी हेर्छु। बा गरमले मलाई त्यस्तो भएको कि दिमाग खराब भएको हो कि है, म अलिक अन्दाज काट्नु नसकेको हो कि है। मैले दुइटा नै त्यही ब्रान्ड लाउँछु नि त म, राम्रो राम्रो पाउँछ क्या। अनि म त कति लङ लास्टिङ पनि हुन्छ, राम्रो पनि छ। अब यता त चिप्लोहरू है त लाउनु सक्दैन हो, जर्जेट भयो, यो उयोहरू भयो, पोलिस्टरहरू त लाउनु सक्दैन नि त। अब यता गरममा त उयो नै चाहिन्छ हो, कटनै। दुइटा नै मैले एउटाकै मगाएको थिएँ नि त हो, यो पनि त्यस्तै छ होला है ला। का गरेको अभि यसको चाहिँ मलाई के ढुकढुक भयो भने चाहिँ नि रिटर्न कति डेजमा छ, यो अस्ति आएको नि त। राम्रो चाहिँ हेर्नु न, कस्तो राम्रो राम्रो है। के कटन हो कि मैले नबुझेको हो? ए, एउटा चाहिँ एनिमल प्रिन्टमा मगाएको थिएँ हो, तर नि यसमा त लेखेको हुन्छ। मलाई कस्तो रिस उठ्यो। ओहो, दुईवटा मगाएको थिएँ हो, दुईवटा नै उयो यसमा त लेखेको हुँदैन रहेछ कि। ए, तर मलाई चाहिँ कुनै किन अलिकति पोल्ने पोल्ने खाले लाग्यो। नभए चाहिँ अरूको चाहिँ उयो हुन्छ नि त, त्यो लुगा टाइपको हुन्छ नि, त्यस्तो खाले थियो नि त, त्यस्तै मात्रै आउँथ्यो सधैँ त हो। तर राम्रो चाहिँ कति राम्रो, but then I'm really disappointed. के गर्ने यहाँ? एनिवेज, नसोचौँ होला, अहिले सोचौँ होला है। एन्ड या, अर्को चाहिँ यो चाहिँ के छ भने, मैले तपाईँहरूसँग पहिला पनि देखाएको, यो सेयर गरेको छु, यो घरमा बस्ने लाउने हाफ प्यान्टहरू त होइन, त्यो चाहिँ मजाको लुगाको छ नि त। यो त अलिकति पातला पनि रहेछ, बा पातला भएर त्यस्तो भएको कि अहिले हेर्छु ल, त्यो समस्याको समाधान अहिले गर्छु म। आइसला दामी। ए या, यो चाहिँ एउटा मैले टी सर्ट, यो ओभर साइज टी सर्ट मैले यो मगाएको होइन। यसपालि मैले सधैँ एभ्री इयर एचएनएमबाट अब चारवटा पाँचवटा म ओभर साइज टी सर्ट किन्थेँ। यसपालिको अफरमा मैले एउटा पनि राम्रो पाइनँ क्या।
राम्रो पाएको चाहिँ अब मलाई मन परेको चाहिँ अफरमा थिएन हो। अनि मलाई फेरि डल्लै दाम हाल्नु मन परेन। अनि यसपालि चाहिँ म भएन क्या, मैले H&Mबाट एउटा पनि उयो किन्नु पाइनँ, के भन्नु अब ओभर साइज टी सर्ट होइन। अनि उयसमा त देखेको थिएँ अब दुईवटा जस्तो त, अब त्यो दुईवटामा अब कति, 1200 कि कति मात्रै भयो। अब H&Mकै साइटमा अहिले अफर त लागिरहेको छ नि, साइटबाट मगाउँ भने 2000 बनाउनु पर्छ हो। अब 150 रुपियाँ कहाँ फ्री दिनु है भनेर मैले गरिनँ। अन्त यो चाहिँ एउटा मलाई मन पर्यो क्या, यो साइज त ठिकै हुन्छ, हेर्दाखेरि चाहिँ ठुलो लाग्छ कि, तर आफू चाहिँ आफ्नो जिउ चाहिँ यादै हुँदैन क्या कत्रो छ भनेर क्या, हुन्छ नि, आफू स्लिमै छु जस्तो लाग्छ कि, हेर्दा चाहिँ हेर्नु न यत्रो छ कि भनेर, लाउँदा चाहिँ ठिकै हुन्छ। यो मैले केमा मगाएको, यो लार्जमा मगाएको, ए होइन, मिडियममा मगाएको। यो लिभाइसको हो होइन, यो एउटा। अनि it's nice है, मजाको छ हेर्नु त, बेजमा हल्का ब्लू वाइटले छ हो। I love this one, material is really nice होइन। तर H&Mको चाहिँ टी सर्टहरू म लाउँछु, लाउनु त मेरो फेभरेट ब्रान्ड पनि हो है, one of my favorite brand हो, प्रायः किन्छु, तपाईँहरूलाई थाहा छ H&Mबाट। कतिवटाको चाहिँ तर not up to the mark क्या, ठिक हुँदैन क्या त्यो के भन्छ, टी सर्टको उयोहरू कतिवटा चाहिँ एकदम दामी हुन्छ, कतिवटा चाहिँ राम्रो हुँदैन हो। अनि मैले कतिवटा त नयाँहरू मैले घरमा बस्दा लाउनु सुरु गरिदिइसकेको छु हो। अनि यो चाहिँ के हो? ए, यो चाहिँ मेरो नानीको एकदम इम्पोर्टेन्ट, मैले पुकुको चप्पल यस्तो उसले उसको क्रक्स मात्रै छ, उसको जुत्ताहरू छ नि त। अनि एउटा चाहिँ यस्तो ओपनवाला उयो खोजिदिएको होइन, नपाएको नपाएको, किनभने उसको एउटा थियो कि, हेर्नुहोस् ल म देखाउँछु। ए, यो थियो, मैले अस्ति किनिदिएको होइन, तर उसले चाहिँ यो चाहिँ नि यसरी चुट्टायो क्या। यो चाहिँ कसरी चुट्टाएको भन्नु त, यो चाहिँ नयाँ, कति पनि उसले लगाएन। यो चाहिँ उसले कसरी चुट्टायो भन्नुहोस् त, यो चाहिँ नि उसले त्यो वकरमा हिँड्थ्यो कि त्यति बेला चाहिँ, वकरमा थियो कि केमा थियो, उसले खुट्टा यसरी जुत्ता यसरी खोल्छ नि त, उसले यस्तो यस्तो गर्ने भएर चाहिँ यो उसले प्याट्टै बनाएको हो। अनि हाम्रो यहाँनिर साइडमा मोची छ होइन, थियो हो, तर होलीको टाइमदेखिको चाहिँ उहाँ चाहिँ घर गएको मनाउनु, आएकै छैन अब हो। मोची आएको भए चाहिँ म यसलाई नै सिलाइवरी लगाइदिन्थेँ उसलाई हो, किन नयाँ थियो नि त, हल्का पाराले सिलाएर होइन, घरमा रफ युजको लागि होइन। तर मोची चाहिँ अहिलेसम्म आएको छैन, होलीको टाइमदेखि गएको हो। सो त्यही भएर कति खोजेँ, भनेको जस्तो नै नपाएको, भनेको जस्तो नै नपाएको मैले उसको लागि स्यान्डल हो। त्यहाँदेखि फेरि अब केही अप्सन थिएन मेरो पाले, लु हो त्यही नै एउटा साइज ठुलोमा चाहिँ फेरि सेम साइज ठुलोमा मगाइदिएँ। थिनु त थियो कि, तर कस्तो थियो भने त त्यो अलिकति कडा हेभी हुन्छ नि, यो चाहिँ एकदमै लाइट वेट छ नि त। यो ONYC त मेरो फेभरेट हो, यसको त उसको दुईवटा जुत्ता पनि छ। अनि मैले फेरि सेम त्यही नै ग्रिनवाला नै मगाइदिएँ। यसपालि त मैले यसमा तर 100 रुपियाँ ज्यादा हाल्नु पर्यो। यो त मैले मजाको अफरमा भेटाएको थिएँ होइन, तर यसपालि चाहिँ मैले यो चाहिँ 100 रुपियाँ ज्यादा हाल्नु पर्यो है। अब के गर्नु, उसलाई खाँचो परि नै रहेको छ हो, ओपन हो, यहाँनिर फेरि बन बन अब उयो हुन्छ नि त। छ नि स्यान्डलहरू त थुप्रो थियो, तर अब के भन्नु त, सबै त्यो अलिकति हेभीवाला खटाक खटाकहरू हुने हुन्छ नि, हो त्यस्तोवाला थियो। अनि यो चाहिँ अलिक सफ्ट छ नि त, सो मलाई थाहा छ यो चाहिँ उसले अलरेडी युज गरेको। अनि मेरो पाला होस् यही किनिदिन्छु भनेर उसलाई एउटा यो किनिदिएँ। राम्रो हुन्छ त ONYCको, तपाईँहरूले ट्राई गर्नुभएको छैन भने नि ट्राई गर्नुहोस् क्या, एकदमै राम्रो हुन्छ। जुत्ता पनि राम्रो हुन्छ, ब्रिदेबल, फ्लेक्सिबल, नानीहरूलाई अब अहिले के अरे सुटेबल हुने खाले छ क्या त्यो उयो, के भन्छ, जुत्ता चप्पलहरू होइन। यसको नै अर्को पनि छ क्या, यस्तो औँला छिराउने, तर अहिले चाहिँ सोच्छु म, वा is to small होला क्या त्यो औँला छिराएर। त्यो पनि मजाको छ क्या, रबरहरूको क्या त्यो हुन्छ नि, उसलाई अलिकति दुख्छ होला जस्तो लागेर चाहिँ मैले किनिदिएन, नभए त्यो पनि कस्तो क्युट क्युट अनि एकदमै अफोर्डेबल प्राइसमा छ क्या त्यो पनि हो। अनि त्यो भयो पुकुको। अनि अर्को चाहिँ यो, ए यो चाहिँ कस्तो हाँस उठ्दो हिजोको, यो चाहिँ यति साह्रो हाँस उठ्दो भएको, हाँस उठ्दो त होइन, अब के गर्नु गर्नु भएको। मेरो चाहिँ खासमा चाहिँ म सबै कुरोको चाहिँ म स्टक गरेर राख्छु नि त, स्याम्पू होस्, क्रिम होस्, सिरम, सबै कुरो सक्नुभन्दा अगाडि चाहिँ म उयो गर्छु। तर यसपालि चाहिँ के भयो भयो, मेरो चाहिँ फेस वास चाहिँ मेरो चाहिँ मैले चाहिँ ध्यानै दिएको छुइनँ रहेछु होइन। अस्ति डक्टर सेठबाट उयो पनि मगाएँ, क्रिम पनि मगाएँ, दुइटै सनस्क्रिन मगाएँ, buy one get one free थियो नि त्यति बेला। अनि भरे पछि पो त, हिजो पो त, ए यस्तो छिच्छु त आउँदै आउँदैन, मलाई थाहा थियो मेरो फेस वास सकिन आँटेको छ, सकिन आँटेको छ, किन्नुपर्छ किन्नुपर्छ, तर माइन्डबाट टक्कै स्लिप भयो क्या। अनि फेरि डक्टर सेठको दुइटै सनस्क्रिन मगाएँ, एउटा के अरे सनस्क्रिन र एउटा उयो मगाएको भए पनि हुन्थ्यो नि फेस वास। बिर्स्यो त्यहाँदेखि अब के गर्नु गर्नु भनेर चाहिँ मेरो पालो चाहिँ आज त अब दुःख सुख चल्ने थियो अब हो। के गर्नु गर्नु भनेर चाहिँ मेरो पालो चाहिँ मिन्त्रा हेरेको थिएँ, मिन्त्रा नाउमा। यहाँ त अब यहाँ त के र अब उता चाहिँ आउँछ कि आउँदैन, I don't know, 35 minutes, 30-45 मिनट्समै आइहाल्छ नि त एम नाउमा। सो त्यहाँनिर चाहिँ मैले मेरो पालो फेस वास मगाएको थिएँ। अनि पर्खिनु, म देखाइहाल्छु तपाईँलाई ल। अन्त फेस वासमा चाहिँ मैले यो हाइफेनको मैले केही युज गरेको छुइनँ, हाइफेनको होइन, कृति साननको होइन यो ब्रान्ड, यसको मैले केही युज गरेको छुइनँ कि okay fine, let me use this one भनेर यो ट्राई गरौँ भनेर चाहिँ मैले यो मगाएँ है। अनि यसको दाम चाहिँ कुनै कति थियो, अनि अफरमा भएर कुनै के के कुपनहरू लगाएर 200 कति देखाउँदै थियो है। त्यहाँदेखिको भरे चाहिँ भरे टोटल हेर्छु त जिरो आउँछ। ह भनेर त कहाँबाट जिरो, कसरी यो फ्रीमा भने कि भरे चाहिँ कहाँबाट I don't know कताबाट के भएर मेरो मिन्त्रा क्रेडिटमा चाहिँ पैसा पसेको रहेछ 300 कति। I really don't know कस्तो मलाई कहाँबाट पस्यो के पस्यो अहिलेसम्म मलाई थाहा छैन, तर मैले हेरेको पनि छुइनँ के हो कसो हो भनेर हो। अन्त मेरो पालो चाहिँ ल ठिकै छ भनेर चाहिँ लु जे भयो भने मिन्त्राले दिएछ पैसा 300 रुपियाँ भए पनि भनेर चाहिँ त्यहाँदेखि मैले अझै एउटा एड गरेँ क्या, दुईवटा किनिराखेँ। यो 1% कोजिक एसिड, यो के भन्छ नाइसिनामाइड अल्फा आर्बुटिन भएको यो डर्माकोको के भन्छ यो फेस वास, अनि अर्को चाहिँ हाइफनको हो। सो यो दुईवटा गरेर चाहिँ मैले एक्स्ट्रा चाहिँ 109 रुपिस मात्रै दिनु पर्यो हो। अनि यस्तो गाडाङ गुडुङ गरेको हिजो, यति डरलाग्दो गाडाङ गुडुङ गरेको, त्यहाँदेखि फेरि डेलिभरी बोयले फोन गरेको हो, गाडाङ गुडुङ डरै लाग्दो गरेको नि, वारहरूमा हुन्छ नि हो त्यस्तै भएको यहाँनिर गाडाङ कस्तो। म र पुकु त दुईजना अँगालो मारेर कालो दिन भएको, दुईजना अँगालो मारेर फोन आएको हो, कहाँ छ के छ भनेर बिचरा भैयालाई माया लागेको हो। यो डर्माकोको त मैले यो सनस्क्रिन लगाएको, राम्रै हुन्छ डर्माकोको पनि। अब यो पनि लगाएर हेरौँ फेस वास। I think मैले युज गरेको छु होला हौ डर्माकोको फेस वास कि होइन हौ, I don't know है। एनिवेज हिजो चाहिँ यो दुइटा रिसिभ गर्नु चाहिँ मेरो के भन्नु अब एकछिन एटमोस्फियर चाहिँ यस्तो भएको थियो कि लाइक पुकु पनि छक्कै परेको क्या, गाडाङ गुडुङ गर्छ, पानी परेको त्यस्तै भैयाले फोन गरेको त्यस्तै हो, ऊलाई पनि एकछिन सिन ड्रामा भइदिएको क्या। सो या त्यही नै थियो मेरो मिन्त्राको पार्सलहरू हो। तर I'm really disappointed with my shorts होइन, किन भन्नु न, भनिहालेँ नि अब मैले सोचेको थिएँ यो एकदम प्योर कटन भनेर, लेख्नु पनि त्यहाँनिर कटनै लेखेको थियो, तर यो चाहिँ के रहेछ, चिप्लो रहेछ। So I am going to return it. Return भन्दा पनि अब यसको बदली एक्सचेन्ज गर्छु, किनभने मलाई घरमा बस्ने सर्ट्स त चाहिएकै छ नि त। So I have to exchange this one with another one. So I'll update you guys है। तर यो त होइन, पोल्ने नै हो यो, कुनै हातले पनि यो कटन चाहिँ होइन। Anyways, thank you for watching. I hope you guys enjoyed है। तपाईँहरूलाई केही कुरो मन पऱ्यो भने लिङ्क माग्नुको लागि कमेन्ट गर्नुहोस् होला है। सो त्यति भन्दै I'll sign off now. Thank you so much for watching. I'll see you guys in my next video. Until then, take care. Cheers. Bye bye. I love you all. Bye.